सायद उसले जीवनमा एकैपटक दुई परीक्षा दिइरहेको थियो, एउटा युनिभर्सिटीको, एउटा प्रेमको परीक्षा। उसको एउटै इच्छा छ, यी दुवै परीक्षा पास गरौँ। ऊ साँझ 8 बजेको खाना खाएर किताब पढ्दै थियो। त्यत्तिकैमा फोनको घन्टी बज्यो। उसले फोन उठायो। हेलो, के गर्दैछौ? चाँदनीको आवाज थियो यो। तिमीलाई सम्झेर बसिरहेको नि होला खुब। उसको यस्तो मिठो सम्बोधनले फुलमा माउरी लट्ठिए झैँ लट्ठिरहेको थियो। उसले तपाईँबाट तिमी भन्न सुरु गरेकी थिए। हेलो, किन केही नबोलेको? चाँदनीले भनी। विवेकले झस्किँदै भन्यो, केही होइन, यत्तिकै। सुन न, तिम्रो कोही गर्लफ्रेन्ड छ कि? छैन। अनि तिम्रो नि? छ। को हो त्यो जो मसँग फोनमा बोलिरहेको छ? तिम्रो फेसबुक आइडी के छ? विवेक शर्मा। हुन्छ, फोन राखे ल, च्याटमा गफ गरौँला नि। हस् बाई। Okay bye. उसले फोन राखेर किताब पढ्न थाल्यो। भोलिको परीक्षाको तयारी पनि त गर्नु थियो। उसले केही बेरमा मोबाइल तान्यो र फेसबुक खोल्यो। चाँदनी शर्माको आइडीबाट फ्रेन्ड रिक्वेस्ट आएको थियो। उसले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्यो। हाई, उताबाट मेसेज आयो। हाई, तिमी त कति छिटै चाँदनी भट्टबाट चाँदनी शर्मा भइसकेछौ है। अनि परेन त विवेक शर्माको गर्लफ्रेन्ड भइसकेपछि यति त हुनै पर्यो नि। यति छिटै कसैसँग यति निकट भइएला भनेर विवेकले सोचेको पनि थिएन। यति छिटै कसैसँग प्रेम त कथामा मात्र हुन्थ्यो। उसले सेक्सपियरको रोमियो जुलियटको कथा पढेको थियो। आज त्यस्तै कथा उसको जीवनमा पनि घटिरहेको थियो। त्यत्तिकैमा चाँदनीको मेसेज आयो। उसले लभ इमोजी पठाएकी थिए। उसले पनि मुटुको इमोजी पठायो। उसले केही किताबका नबुझेका प्रश्न पठाएकी थिए। विवेकले जानेसम्म ती प्रश्नहरू हल गरेर पठायो। उसले यस्तो प्रेम कि किताबमा पढेको थियो कि चलचित्रमा देखेको थियो। ऊ कसैको प्रेममा पागल भइसकेको थियो। कुरा परीक्षा हलबाट सुरु भएर रेस्टुरेन्ट हुँदै फोनसम्म र फोनदेखि च्याटसम्म पुगिसकेको थियो। उनीहरू मध्यरातसम्म च्याटमै व्यस्त थिए। विवेकलाई निन्द्रा लागिसकेको थियो। मलाई निन्द्रा लाग्यो, म सुतेँ ल, भोलि गफ गरौँला नि। Okay bye bye. भोलिपल्ट चाँदनी अगाडि नै आएर विवेकलाई पर्खिएर बसिरहेकी हुन्छ। विवेकलाई देखेपछि हाई विवेक, कसैले पहिलोपटक उसको नाम लिएको थियो, ऊ चाँदनी थिए। हाई चाँदनी, कतिखेर आए कि? म कति बेलादेखि तिमीलाई कोरिरहेको छु। जाउँ। दुवै परीक्षा हलतर्फ गए। घन्टी बज्न अझै केही समय बाँकी थियो। उनीहरू परीक्षामा आउने सम्भावित प्रश्नका बारेमा प्रश्न गर्दै थिए। त्यत्तिकैमा घन्टी बज्यो। उनीहरू सिट प्लान अनुसार आफ्नो कक्षामा गए। परीक्षा सकिएपछि दुवैजना रेस्टुरेन्टमा गए। विवेक, आज मोमो खाउन है? चाँदनीको यति सुरिलो स्वरमा उसको नाम जप्दा उसको मुटु ढक्क फुल्यो। विवेकले झस्याङ्ग हुँदै भन्यो, हुन्छ। चाँदनीले केही बेरमा एक प्लेट मोमो मगाई। केही बेरमा दुवैजना मोमो खाँदै एकअर्कालाई हेर्न थाले। चाँदनीको उज्यालोले विवेकको मुहार पनि उज्यालिएको थियो। सायद यसैलाई भनिन्छ प्रेम। भनिन्छ जुठो खाए माया बढ्छ। उनीहरूले एउटै प्लेटबाट मोमो झिकेर खाइरहेका थिए। अचानक विवेकको मुखबाट निस्कियो, तिमी साक्षात् चाँदनी हौ। जसरी रातको चाँदनीले अँध्यारोलाई निस्तेज पार्छ, त्यसरी नै तिम्रो मुहारको चाँदनीले मेरा सारा दुःखहरू दूर भएर गए। विवेकको साहित्यिक कुरा सुनेर चाँदनी एकैछिन त अलमल्ल परी। क्या साहित्य छाट्यौ यार, तिमी त लेख्छौ पनि कि क्या हो? अलिअलि। तिमी त साहित्यकार पनि रहेछौ। म त तिम्रो कुरा सुनेर एकछिन त अलमल्ल परे। यो सब तिम्रो मायाको करामत हो। केही बेरमा उनीहरू पछि फेरि भेट्ने बाचा गर्दै छुट्टिए।